साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
कृषि तथा पशुपक्षी विकास मन्त्रालय र गणतन्त्र कोरियाको कृषि, खाद्य र ग्रामीण मामिला मन्त्रालयबीच कार्तिक 16 गते सम्झौता भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसाल र गणतन्त्र कोरियाका कृषि, खाद्य र ग्रामीण मामिला मन्त्री चोङ वाङकेउनबीच द्विपक्षीय बैठक सम्पन्न भयो। उक्त अवसरमा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले गणतन्त्र कोरियाका कृषि, खाद्य र ग्रामीण मामिला मन्त्रीलाई कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा हार्दिक स्वागत गर्दै नेपाल बसाई सुखद र फलदायी रहोस् भन्ने कामना गर्नुभयो। भेटघाटका क्रममा सन् 1974 मे 14मा कूटनैतिक सम्बन्ध स्थापना भएदेखि नै नेपाल र गणतन्त्र कोरियाबीच सौहार्दपूर्ण द्विपक्षीय सम्बन्ध रहेकोमा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले खुसी व्यक्त गर्दै नेपाल र कोरियाबीचको सम्बन्ध सद्भाव, मित्रता र आपसी सहयोगमा आधारित रहेको र यो सम्बन्ध भविष्यमा थप प्रगाढ हुने विश्वास व्यक्त गर्नुभयो। साथै गणतन्त्र कोरिया सरकारबाट नेपाललाई भएको सहयोगप्रति कोरिया सरकारलाई आभार व्यक्त गर्नुभयो।
नेपाल सरकारको तर्फबाट र नेपाली जनताको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामीले जुन एमयुमा भर्खरै हस्ताक्षर गरेका छौँ, यसले हामी दुई देशबीचको सम्बन्धलाई अझै गाढा बनाउनेछ, अझै उचाइमा पुर्याउनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। हामी दुई देशबीचको सम्बन्धमा एउटा राम्रो कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वास मलाई पनि लागेको छ।
सोही अवसरमा भेटघाट र हस्ताक्षर हुने समझदारी पत्रले दुई देशबीचको सम्बन्धलाई थप विस्तार र प्रगाढ बनाउने ठूलो अवसर रहेको विचार व्यक्त गर्दै गणतन्त्र कोरिया सरकारबाट रेशम खेती प्रवर्धन, दुग्ध क्षेत्र विकास र तरकारीको मूल्य श्रृङ्खलाको विकासमा भएको सहयोगबाट नेपालले ठूलो लाभ लिएको तथा उन्नत आलुको बिउ उत्पादन र हाइब्रिड धान उत्पादन प्रविधिमा सहकार्य गर्ने कार्य प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो।
हाम्रा विगतका व्यवहारहरूले नै आगामी दिनमा हामीले हाम्रो सम्बन्धलाई अझै गाढा बनाएर विकास गर्दै लैजान्छौँ भन्ने विश्वास दिलाएको छ। यस अवसरमा म फेरि पनि कोरियाली सरकार, कोरियाली जनता, यहाँ आउनुभएका मान्य मन्त्रीज्यू लगायत भ्रमण दलका सम्पूर्ण सदस्यहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र विशेष गरी मन्त्रीज्यूले यो एमयुमा हस्ताक्षर गर्नका निम्ति आफै यहाँ उपस्थित भएर हामीलाई जुन माया दिनुभएको छ, हौसला दिनुभएको छ, त्यसका निम्ति उहाँलाई विशेष धन्यवाद छ।
त्यसैगरी नेपालमा KOPIA Korean Programme for International Cooperation in Agriculture Technology स्थापना गर्न प्रयास भइरहेको र सो प्रयासमा कोरिया सरकारको सहकार्य र सहयोगको अपेक्षा गरिएको विचार राख्नुभयो। गणतन्त्र कोरियाका कृषि, खाद्य र ग्रामीण मामिला मन्त्री चोङ वाङकेउनले कोरियाली भ्रमण दललाई मन्त्रालयले गरेको स्वागतलाई धन्यवाद दिँदै 16 वर्ष पश्चात कोरियाली मन्त्री स्तरबाट नेपालको भ्रमण भएको जानकारी गराउनुभयो। कोरिया सरकारले नेपाललाई सधैँ प्राथमिकता साझेदार देशको रूपमा लिएको र कोरियन इन्टरनेसनल कोअपरेसन एजेन्सी कोइका मार्फत नेपालको कृषि क्षेत्र लगायत अन्य विभिन्न क्षेत्रहरूमा सहयोग हुँदै आएको जानकारी गराउनुभयो। कृषि क्षेत्रतर्फ पनि हालै मात्र हेफर कोरिया मार्फत नेपाललाई उच्च प्रजनन मानका 101 गाईहरू सहयोग स्वरूप उपलब्ध गराइएको र तरकारी तथा फलफूलको मूल्य श्रृङ्खला विकासका लागि VCDP नामक परियोजना सञ्चालन गरिएको स्मरण गराउँदै भविष्यमा Korean Programme for International Cooperation in Agriculture Technology KOPIA मार्फत कृषि क्षेत्रको अनुसन्धान तथा विकासमा थप सहयोग र सहकार्यका लागि प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। कोरिया सरकारले कृषि क्षेत्रको प्रविधि विकास र अनुसन्धानमा निकै प्रगति गरेको र सोको अनुभव आदान प्रदान र कृषि क्षेत्रमा थप सहयोग र सहकार्यका लागि कोरिया सरकार प्रतिबद्ध रहेको समेत जानकारी गराउनुभयो।
다른 분야로 이렇게 협력을 확대하고 양국의 우정이 더 깊어지기를 기대합니다. 감사합니다.
बिहिबार भएको एमओयुले दुई देशको कृषि क्षेत्रको विकासमा सहकार्य र समन्वयले थप उचाइमा पुर्याउन मद्दत पुग्नेमा आफू विश्वस्त रहेको समेत जानकारी गराउनुभयो। द्विपक्षीय छलफलका क्रममा आगामी दिनमा दुई देश र जनताको पारस्परिक हितका लागि मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउन नेपालले कोरियासँग द्विपक्षीय र बहुपक्षीय तहमा नजिकबाट काम गर्न तत्पर रहेको कुरामा दुवै मन्त्रीहरूले सहमति जनाउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा दुई देशका कृषि सम्बद्ध मन्त्रालयबीच कृषि क्षेत्रका विविध विषयहरूमा प्राविधिक सहकार्यका लागि समझदारी पत्रमा हस्ताक्षर भयो। समझदारी पत्रमा नेपालको तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसाल र गणतन्त्र कोरियाका तर्फबाट कृषि, खाद्य र ग्रामीण मामिला मन्त्री चोङ बुहाङ उनले हस्ताक्षर गर्नुभयो। सो समझदारी पत्रको उद्देश्य दुवै पक्षले आफ्नो राष्ट्रिय कानून र नियमावली बमोजिम दुई देशबीचको कृषि विज्ञान तथा प्रविधि, कृषि तथा पशुपक्षी उत्पादन, कृषि प्रशोधन र कृषि उत्पादनको क्षेत्रमा सहयोगलाई सुदृढ ढंगले अगाडि बढाउनु रहेको छ। रोपेर फूल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने नाराका साथ 16औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी ललितपुरमा मंगलबारदेखि सुरु भएको छ। ललितपुरको जावलाखेल खेल मैदानमा सुरु भएको मेलामा गोदावरी लगायत विभिन्न किसिमका फूल प्रदर्शनीमा राखिएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा भएको मेलामा 70वटा स्टल रहेका छन्। मेलाको उद्घाटन गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले पुष्प क्षेत्रमा देखिएका समस्या समाधान गर्ने बताउनुभयो। साथै उहाँले उत्पादनको संरक्षण र बजार प्रवर्धनमा सहयोग गर्न तयार रहेको उल्लेख गर्दै सीमा नाका र क्वारेन्टाइन चेक जाँचलाई कडा गरिने बताउनुभयो।
यहाँहरूले जुन खालका समस्या लिएर जानुभएको छ ती समस्याहरू समाधान गर्नका निम्ति सरकारको तर्फबाट पहल भएको छ, प्रयत्न भएको छ र आउने दिनमा पनि भइरहनेछ। पहिलो कुरा त नियमावलीको कुरा गर्नुभएको छ। बिउ बिजन सम्बन्धी नियमावली नयाँ ऐन अनुसारको नयाँ नियमावली छिटो बन्नुपर्ने थियो, ढिलो भयो, त्यसले गर्दाखेरि केही बाधाहरू परे भन्ने कुरा गइसकेपछि ती बाधा अड्काउ फुकाएर नियमावली नबन्दासम्मको लागि त्यो बाधा फुकाइदिएको छ, त्यो बाधा अडचन फुकेको छ। यहाँहरूले जबसम्म नियमावली तयार हुँदैन तबसम्म अस्ति फुकाइएको बाधा अडचन अनुसारै काम गर्न पाउनुहुन्छ, त्यस हिसाबले नै फुकाइएको हो। त्यसैले केही दिनको लागि भनेर चिन्ता गर्नु पर्दैन। सरकार हाम्रो आफ्नो उत्पादनको प्रवर्धन गर्ने पक्षमा, हाम्रो उत्पादनको रक्षा गर्ने, संरक्षण गर्ने पक्षमा दृढ छ र दृढ रहन्छ। अहिले सरकारको नीति पनि छ कि बाँझो जमिन सामूहिक वा करार खेती गर्ने भन्ने घोषणा गरेका छौँ हामीले। त्यसको कार्यविधि बन्दैछ, कार्यविधि बनिसकेपछि हामीलाई अझै सजिलो होला। तर अहिले पनि स्थानीय पालिकाहरूले त्यहाँ रहेको कुनै पनि जग्गा सरकारी जग्गा हो भने पनि लिजमा दिन सक्छन्, व्यक्तिको हो भने त व्यक्तिसँगै करार गरेर लिनु पर्यो। तर लिने स्थानीय पालिकासँगै हो, किनभने जग्गा जमिनको रखवारी गर्ने, त्यसको रेखदेख गर्ने, त्यसको वर्गीकरण गर्ने समेत अधिकार स्थानीय पालिकालाई प्रदान गरिएको छ। जुन क्वारेन्टाइन पास गरेर आउनुपर्ने वस्तुहरू छन्, चाहे ती वनस्पतिका हुन् चाहे खाद्यान्नका हुन्, अनुमति प्राप्त जसलाई छ त्यसलाई मात्रै क्वारेन्टाइन पास गरेर पठाइन्छ, नत्र पठाइँदैन।
कार्यक्रममा संघीय सांसद गणेश पराजुली, कृषि तथा पशुपक्षी विकास मन्त्रालयकी सहसचिव शबनम शिवाकोटी, वनस्पति विभागका महानिर्देशक डाक्टर राजेन्द्र केसी, नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष तथा वस्तुगत परिषदका सभापति हेमराज ढकाल, पुष्प विकास केन्द्रका प्रमुख सुधीर श्रेष्ठ लगायतले फूलखेतीबारे आआफ्नो भनाई राख्नुभयो।
यतिखेर हाम्रो देशमा फुलका धेरै प्रजातिहरू विदेशबाट आयात गरिन्छ र विशेष गरी फुलको अत्याधिक उपयोग हुने सिजन, अत्याधिक उपयोग हुने यो चाड तिहार हामीसँग एकदमै नजिकै राखेको छ र यसलाई लक्षित गरेर यो देशमा धेरै युवा जनशक्तिहरूले फुल खेतीलाई कृषि कर्मसँग जोडेर, कृषि औद्योगिकरणसँग जोडेर फुल खेती गर्नुभएको छ र विशेष गरी तिहारलाई लक्षित गरेर फुल उत्पादन, त्यसमा पनि अझ विशेष गरी सयपत्री फुल उत्पादन गर्नको लागि निकै ठुलो क्षेत्रफलमा खेती गर्नुभएको छ। निकै छोटो समयको लागि लक्षित गरेर उत्पादन गरेको त्यो फुलले के गरी बजार पाउन सकेन भने ती ठुलो जनशक्ति, विशेष गरी 200 बिघाभन्दा बेसी क्षेत्रफलमा फुल खेती गरेका ती नयाँ किसानहरू निरुत्साहित हुन सक्छन्।
यो पुष्प व्यवसायलाई प्रवर्धन गर्न भनेर नेपाल सरकारले धेरै अगाडिदेखि नै प्रयत्नहरू गरिराखेको छ। नीतिगत व्यवस्था गरेर छुट्टै यो व्यवसायी सङ्गठन भनौँ न, हाम्रो यो फ्यामसँग चाहिँ सहकार्य लामो समयदेखि गर्दै पनि आइराखेको छ। तर अहिलेको पछिल्लो परिस्थितिमा आउँदा चाहिँ अघि यहाँ विषय उठाएको जस्तो सङ्घीयताको सन्दर्भमा देश मुलुक गइराख्दाखेरि जुन हाम्रो एउटा मात्रै पुष्प विकास केन्द्र रहेको थियो, मुलुकभरिमा पुष्प विकास केन्द्रको रूपमा रहेको एउटा मात्र निकाय चाहिँ सङ्घीय सरकारमा नभइकन यो हस्तान्तरण हुँदाखेरि बागमती प्रदेशमा हस्तान्तरण पुग्यो र त्यसले चाहिँ धेरै हिसाबले यो कार्यक्षेत्रलाई, यसको कार्यक्षेत्र अगाडि बढाउन चाहिँ केही सेटब्याक चाहिँ भएकै छ, यहाँ विषय पनि आएको छ। र अहिले हामीले यो ओएनएम यो सङ्गठन पुनर्संरचना गर्ने सन्दर्भमा पनि यो निकाय चाहिँ वास्तवमा सङ्घमा नै आवश्यक हुन्छ, किनभने यसले सेवा पुर्याउनु पर्ने, देशभरि सेवा पुर्याउने छ। यो क्षेत्र अझै विशाल हुने, व्यापक हुँदै जाने सम्भावना रहेको हुँदाखेरि यसलाई एउटा हाम्रो प्रवर्धन गर्नलाई, यसलाई नियमन गर्नलाई पनि एउटा छुट्टै निकायको चाहिँ आवश्यकता पर्ने देखिन्छ सङ्घीय मन्त्रालय अन्तर्गत नै, र त्यसको लागि चाहिँ मन्त्रालयले पहल चाहिँ गरिराखेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
बिउ बिजनको निर्देशिका आउँदाखेरि दुई चारवटा मात्रै बिउलाई आयात गर्न दिने, अरूलाई चाहिँ निर्देशिका आउन्जेलसम्मलाई रोकेको छ भनेर भन्नुभयो। म पनि मन्त्रीज्यूका सचिवज्यूका डेलिगेसन गएको थिएँ। हाम्रै पहलबाट उहाँले निर्देशिका नआउन्जेलसम्म अघि मन्त्रीज्यूले भनि पनि सक्नुभयो, यसलाई खुला गरिदिनु भएको छ।
हामी कहिले पुष्पमा कहिले आत्मनिर्भर हुन्छौँ त भन्ने प्रश्नहरू आउने गरेको छ। र मलाई के लाग्छ भन्दाखेरि कृषिका विभिन्न क्षेत्रहरूमध्ये करिब करिब आत्मनिर्भर को अवस्थामा रहेको क्षेत्र हो यो पुष्प क्षेत्र। हामीले भन्ने गरेका छौँ लगभग 10 देखि 15% मात्रै हामी चाहिँ हामीलाई हाम्रो आन्तरिक उत्पादनले पुग्दैन।
कार्यक्रममा विभिन्न विधामा उत्कृष्ट नर्सरी तथा स्टलहरूलाई पुरस्कार प्रदान गरिएको थियो। मेलाको सहआयोजक पुष्प विकास केन्द्र रहेको छ भने कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र, कृषि विकास बैंक र सेवा कोकोपिट साझेदारी संस्था रहेका छन्। यस प्रदर्शनीको 40,000 भन्दा बढीले प्रत्यक्ष अवलोकन र 1 करोड भन्दा बढीको कारोबार हुने फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङले बताउनुभयो।
हरेक वर्ष नयाँ नयाँ प्रजातिको गोदावरी फुल भित्रिन्छ। हामी कहाँ त नयाँ प्रजाति त्यस्तो छैन, तर विकसित देशहरूमा अध्ययन गरेर अनुसन्धान गरेर हरेक वर्ष चाहिँ नयाँ नयाँ प्रजातिको चाहिँ के अरे गोदावरी फुलको बिरुवा उत्पादन भइरहेको हुन्छ। हामी त्यो बिरुवालाई चाहिँ के अरे आयात गरेर यहाँ प्रोपागेसन गरेर अरू त्यहीबाट बिरुवा बनाएर हामीले चाहिँ हरेक वर्ष नयाँ खालको गोदावरीहरू चाहिँ हामीले दिइराखेका हुन्छौँ। र हाम्रो उपभोक्ताहरूले चाहिँ हरेक वर्ष स्टलमा आएर चाहिँ अवलोकन गर्दाखेरि नयाँ कुनै न कुनै नयाँ जातको गोदावरी देख्न सक्नुहुन्छ। अघिल्लो वर्ष नि 1 करोडको हाराहारी कारोबार भएको थियो। 1 करोड तले पुगेको थिएन, 81 लाखको हाराहारी कारोबार भएको थियो। यो वर्ष चाहिँ 1 करोडको हाराहारी, मूल्यमा पनि अलिकति वृद्धि छ केही न केही, त्यो हिसाबले 1 करोडको हाराहारी कारोबार हुने र 40,000 जतिले चाहिँ अवलोकन गर्ने भन्ने हाम्रो अनुमान छ।
हाल 48 जिल्लामा लगभग 221 हेक्टरमा पुष्प व्यवसाय भइरहेको छ, जसमा प्रत्यक्ष तथा अप्रत्यक्ष गरी 4,40,000 भन्दा बढी जनशक्ति रोजगार रहेका छन्। आर्थिक वर्ष 2078-79मा 2 अर्ब 30 करोडको कारोबार भएको थियो भने गत आर्थिक वर्ष 79-80मा 3 अर्ब 7 करोड भन्दा बढीको कारोबार भएको थियो।
सुन्तली, खुसीका कुरा,
कस्तो खुसीको कुरो?
मासु, अन्डा, दुधमा अब हामी आत्मनिर्भर बन्दैछौँ नि। हामी सबै यसरी नै उत्पादनमा लागेपछि बाहिरबाट आयात गर्नै पर्दैन, हामी आफै सक्षम बन्दैछौँ अब।
यति कुरामै खुसी भएर हुँदैन के धुर्मु, हामीले अझै उत्पादन र उत्पादकत्व बढाउन जोड दिनुपर्छ, त्यो पनि गुणस्तरीय उत्पादन।
सही भन्यो सुन्तली, यो कुरो त सबैलाई भन्न जानु पर्यो नि अब।
मासु र अन्डा उत्पादनमा आत्मनिर्भर बनौँ।
गुणस्तरीय उत्पादन गरी निर्यात प्रवर्धन गरौँ।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, हरिहर भवन।